Sponsor by राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ, सुनिश्चित रहौँ।
एलआईसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी नेपालको वन क्षेत्र र वन क्षेत्रबाट देशको आर्थिक विकास र समृद्धि कसरी हासिल गर्न सकिन्छ, मानिस र वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापन कसरी हुन सक्छ लगायतका विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष ठाकुर भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले नेपालको वन क्षेत्रको अवस्था के छ सर?
अहिले खास गरेर नेपालको वन क्षेत्रको अवस्था हेर्ने हो भने हामी जति हामीले उत्साहजनक यसलाई स्वीकार्न पर्थ्यो त्यो अवस्था छैन। वन क्षेत्र निराशाजनक अवस्थामा छ। खास गरेर एकातिर समुदायका अधिकारहरू कटौती भइरहेको अवस्था छ, अर्कोतिर वन्यजन्तुको आक्रमण छ, अर्कोतिर तपाईँको चाहिँ निकुञ्जमा समुदायको अधिकार छैन, मानव अधिकार छैन। अनि समग्रमा दैनिक वन्यजन्य चिजहरू उपभोक्ताले प्रयोग गर्न नपाइरहेको अवस्था छ। हामी समृद्धिको यात्राको कुरा गरेका छौँ, वनलाई समृद्धिमा जोड्न पाएको अवस्था छैन। हामी गणतन्त्रको कुरा गरेका छौँ, गणतन्त्रसँग यसलाई जोड्न सकिएको छैन अथवा गणतान्त्रिक अहिलेको सङ्घीय संरचना अनुसार वन क्षेत्र आफू पुनर्संरचित हुन सकेको छैन। अहिले हिजोकै मानसिकतामा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि जति खुसी व्यक्त गर्नुपर्ने हो त्यो लेभलको अवस्था छैन।
हजुर, जस्तो अहिले के देखिन्छ भने वन्यजन्तु बचाएर मान्छे मार्ने भन्ने त कुनै पनि राज्यको कानुन हुँदैन होला, होइन? तर यहाँ चाहिँ मानिस र वन्यजन्तु बिचको द्वन्द्व बढिरहेको छ। यसलाई सामुदायिक वनले कसरी हेरेको छ, राज्यले यसलाई कसरी नियन्त्रण गर्नुपर्छ?
यो मान्छे र वन्यजन्तुको द्वन्द्व पहिला पहिला थियो, अहिले भाषा शब्द फेरिएको छ। अहिले वन्यजन्तु आक्रमण भएको छ। द्वन्द्व भनेको चाहिँ दोहोरो फाइट पर्दाखेरि हो। अहिले त वन्यजन्तुले लखेटेर गाउँ खाली भए दैनिक रूपमा मान्छे मरिरहेको छ, अन्नबाली खाइरहेको छ, पशु आफू गोठमा पालेका पशुहरू मरिरहेका छन्, भौतिक संरचना हात्तीहरूले चाहिँ घर भत्काइरहेका छन्। भनिसकेपछि यो द्वन्द्व होइन कि यो वन्यजन्तु आक्रमण हो। यो के हो भने यो सरकारको पुरातनवादी सोच र हिजो पञ्चायतकालमा, पञ्चायत पनि राजाको पालमा 2029 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बनाइयो। त्यति बेला त्यसका आधारमा राष्ट्रिय निकुञ्ज, आरक्षण, संरक्षण क्षेत्र, मध्यवर्ती, पछिल्लो चरणमा गएर मध्यवर्तीलाई पनि त्यहाँ घोषणा गरियो र यसलाई चाहिँ एकदम कन्ट्रोल गर्ने, त्यहाँ चाहिँ सुरक्षा निकाय राखेर कन्ट्रोल गर्ने, त्यहाँ वार्डेनको हालीमुहाली हुने, वार्डेनले गरेको आदेश पालन गर्नुपर्ने र वरिपरि रहेका जनताहरू दैनिक रूपमा चाहिँ मर्न पर्ने, यो खालको जुन एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्रमा सरकारले यसलाई चेन्ज गर्न सकेन। यो चाहिँ लोकतान्त्रिक गणतन्त्रमाथिको ठुलो प्रहार पनि हो। म यो मानव वन्यजन्तुको आक्रमण मात्रै होइन, यो लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार पनि हो। त्यसले गर्दाखेरि यसको अन्त्य हुन जरुरी छ। यसका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले प्रष्टसँग भनेको छ, हामीमा चाहिँ यो विवादित अथवा दोहोरो कुरो छैन। हामीले पहिलो कुरा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 खारेज गर्नुपर्छ र नयाँ ऐन बनाउनुपर्छ। लोकतान्त्रिक गणतन्त्रमा आज पनि 29 को ऐन मान्नु भनेको नेतृत्वले कसरी लिएको छ, म राजनीतिक नेतृत्वलाई फेरि एकपटक चाहिँ त्यसमा चाहिँ सोच्न अनुरोध गर्न चाहन्छु। त्यो जब खारेज हुन्छ र हामी नयाँ जनताको सहभागितामा संरक्षण गर्ने कुराहरूलाई हामीले स्थापित गरिन्छ, त्यसपछि हामीले दोस्रो भनेका छौँ मध्यवर्ती क्षेत्र, त्यो पछि जबरजस्त निकुञ्जभित्र लगिएको हो। अहिले मध्यवर्तीका जनताहरू रुँदै बस्नु भएको छ। त्यहाँ मानव अधिकार छैन, त्यहाँ चाहिँ महिला अधिकार छैन, त्यहाँ बाल अधिकार छैन, त्यहाँ कुनै पनि खालको अधिकार छैन। सालको पात टिप्न गएका महिलाहरूको मृत्यु भइरहेको छ। तपाईँको चाहिँ घर लिप्ने माटो लिन जान पाइएको छैन। म अस्ति मात्रै तपाईँको मनोहरी क्षेत्रमा गएर हेरेर आएँ, त्यहाँका मध्यवर्तीका उपभोक्ताहरू उहाँहरूको रोदन सुन्दाखेरि कसैको मन थामिन्न त्यो स्थिति छ। भनिसकेपछि यसको परिवर्तन कहिले गर्ने, कसले गर्ने? त्यस कारण चाहिँ यसका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले मध्यवर्तीलाई सामुदायिक वन सरह ल्याउनुपर्छ वन ऐन 2076 अन्तर्गत, राष्ट्रिय निकुञ्ज ऐन 2029 खारेज गर्नुपर्छ र जनमैत्री संरक्षण क्षेत्र बनाएर चाहिँ भएका संरक्षणहरूलाई अगाडि बढाउने, नयाँ संरक्षण क्षेत्र पछि घोषणा गरिएका संरक्षण क्षेत्र खारेज गर्ने, नयाँ संरक्षण क्षेत्र विस्तार गर्न नपाइने, यो खालको हामीले चाहिँ सरकारसँग, हामी राजनीतिक नेतृत्वसँग यो विषयमा छलफल गरिरहेका छौँ। उहाँहरू हामीसँग चाहिँ एकदमै गणतान्त्रिक कुरा गर्नुहुन्छ, तर त्यो परिवर्तन गर्ने कुरामा चाहिँ अहिलेसम्म तयार भएको हामीले देखेका छैनौँ। तर हाम्रो दबाब निरन्तर यही विषयमा चलिरहेको छ।
हजुर, अहिले चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनिरहेको बेलामा चाहिँ जुन बेला 2029 सालको कुरा यहाँले गर्नुभयो, त्यो बेला राजा महेन्द्रको बेलामा र त्यो पञ्चायतकालको समयमा बनेको कानुन चाहिँ अहिलेसम्म रहिरहनु, त्यसलाई चाहिँ परिवर्तन गर्ने सोच नआउनुको कारण के हुनसक्छ, के बाधक हो यो?
यो त पहिलो कुरो यति महत्त्वपूर्ण मिडियाहरूले नेतालाई ल्याएर सोध्ने प्रश्न हो, किनभने नेताले जवाफ दिने हो। किन भन्दा यो देशको परिवर्तन त फेरि पनि राजनीतिक नेतृत्वले गरेको हो। सबै नीतिको माउ नीति राजनीति हो। हामी राजनीतिभन्दा माथि कोही पनि छैनौँ, हामीले त्यो दावा गर्दैनौँ। तर सबै नीतिको माउ नीति राजनीति लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि पनि त्यहाँ नेतृत्व गर्ने वर्गले जुन ढङ्गले तल समुदायलाई सम्मान गर्नु पर्थ्यो, समुदायका आवाज सुन्नु पर्थ्यो, त्यो नसुन्नु यो एउटा अप्ठ्यारो र दुःखदायी कुरा हो, नम्बर एक। नम्बर दुई, हामीले संविधानमा के लेख्यौँ भन्दा संविधानको प्रस्तावनामा समाजवाद उन्मुख शासन व्यवस्था र समाजवाद उन्मुख अर्थ प्रणालीका कुरा गऱ्यौँ। समाजवाद भनेको के हो भने समुदायको अग्राधिकार समाजवाद हो, समुदायको प्रगति र उन्नति समाजवाद हो। तर आज नेपालमा समाजवाद संविधानमा लेखिए पनि हिजो हामीले सामन्तवादको अन्त्य त गऱ्यौँ, तर पुँजीवादमा झगडिएको यो समाजले समाजवादको जुन सपना हामीले संविधानमा लेख्यौँ त्यतातिर न राजनीतिक नेतृत्व गएको देखिन्छ, न सरकारका गतिविधिहरू, तिनै तहका सरकारका गतिविधिहरू समाजवाद उन्मुख छैनन्। त्यसकारण चाहिँ यसको जिम्मेवारी राजनीतिक नेतृत्वले लिनुपर्छ र यसको यो प्रश्नको जवाफ पनि उहाँहरूले दिनुपर्छ।
होइन, मैले यसको जवाफ यहाँसँग लिन खोजेको भन्दा पनि केले रोकेको हुनसक्छ? कुनै बाहिरी यो चाहिँ हस्तक्षेप भएको अथवा केही हो कि? यहाँहरू चाहिँ यसको विरुद्ध चाहिँ धेरै आन्दोलन गरिराख्नु भएको छ, नेतृत्व गरिरहनु भएको छ, जनता माझ पुग्नु भएको छ, होइन, राजनीतिक नेतृत्वहरूलाई पनि ध्यानाकर्षण गरिराख्नु भएको छ।
एकदम
त्यो भएर चाहिँ के हुनसक्छ यहाँहरूले बुझेको भन्न खोजेको
यसका पछाडि दुई तीनवटा कारण छन्। एउटा हाम्रो पुरातनवादी सोच, अहिले पनि शासन व्यवस्था परिवर्तन गरे पनि हामीले अवस्था परिवर्तन गरेनौँ, मान्छेको सोच परिवर्तन गर्न सकेनौँ, राजनीतिक नेतृत्वको सोच परिवर्तन नहुनु पहिलो कुरा। दोस्रो कुरा, अहिले पनि राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्रभित्र आर्थिक चलखेल कति हुन्छ भन्ने कुरो जनताले थाहा पाउन सक्दैन, किन भन्दा त्यो पञ्चायतकालीन अवस्था अहिले पनि त्यहाँ छ। त्यस कारण त्यो चलखेलले त्यहाँनिर काम गरेको छ भन्ने हाम्रो ठम्याइ हो, हामीले त्यो ढङ्गले विश्लेषण गरेका छौँ। तेस्रो, अब राजनीतिक नेतृत्वले आफूलाई चाहिँ अहिले अब गणतन्त्रमा पनि फेरि हामीले एउटा राजा त फाल्यौँ, तर एउटा राजा फाले पनि फेरि अब सयौँ राजाहरू जन्मिने स्थिति तल अहिले नागरिकको आवाज त्यो छ भनिसकेपछि फेरि आफूलाई चाहिँ अर्को राजाको रूपमा स्थापित गर्ने जुन खालको एउटा सोच चिन्तनको विकास भएको छ त्यो नै अर्को समस्या। त्यस कारण चाहिँ चिन्तन र आर्थिक यो दुईटा कुराले चाहिँ यस्ता खालका पञ्चायतकालीन नीति कानुन व्यवहार परिवर्तन नहुनुका पछाडि दुईटा कुराले काम गरेको छ, एउटा आर्थिक कुराले, एउटा चाहिँ तपाईँको चिन्तनले। र अर्को निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको सन्दर्भमा अलिकति हेर्ने हो भने वैदेशिक हस्तक्षेप पनि छ यहाँ। आज विश्वमा चाहिँ जलवायु परिवर्तनको असर परेको छ, यसले चाहिँ विश्व अहिले चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा छ। यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी अनुकूलित हुने, यसको समाधान कसरी गर्न सकिन्छ, त्यसको समाधानको प्रमुख उपाय भनेको वन क्षेत्रको संरक्षण हो। त्यो वन क्षेत्रको संरक्षणको नाममा आज विदेशले चाहिँ नेपाललाई त्यो पनि अनुदानमा होइन, हामीले वन संरक्षण गरे बापत चाहिँ अनुदान दिने कुरा छोडेर ऋणको नाममा आज वन संरक्षणमा पैसा लिने काम सरकारले गरेको छ। अर्को विडम्बना छ। त्यसले गर्दाखेरि हामीले चाहिँ जलवायु परिवर्तनको असरलाई न्यूनीकरण त आज सामुदायिक वनले गरेका छन्, यो देशका उपभोक्ताले गरेका छन्। आज यो देशमा 22,760 सामुदायिक वनका 31 लाख घरधुरीका 1 करोड 45 लाख उपभोक्ताले वन संरक्षण गरेर 39% वनलाई आज 46% पुर्याउने काम गरेका छन्। आज वनको जैविक विविधताको त्यहाँको वन्यजन्तुको माया स्थानीय समुदायले गरेको छ। मात्रै भइदियो के भन्दा वन्यजन्तु एकातिर बाँदर बढे, एकातिर बँदेल बढे, बाघ बढे। आज बाघको कुरा गर्नुहुन्छ भने नेपालको वैज्ञानिक बाघको विज्ञलाई सोध्नुभयो भने नेपालको भूगोलभन्दा दुईटा नेपालले पनि नथेक्ने बाघ नेपालमा भइसके। हामीले भन्यौँ बाघ बेचौँ, बाघ बेच्न पाउनुपर्छ। योभन्दा अगाडि मन्त्रीज्यूले पनि एउटा कार्यक्रममा उहाँले भन्नुभयो बाघ बेच्न पाउनुपर्छ, समृद्धिमा जानुपर्छ भनेर। हामीले राम्रो कुरालाई स्वागत गर्छौँ, त्यो कुरालाई हामीले धन्यवाद दियौँ। अहिले पनि नेपालले बाघ बेच्नुपर्छ। यदि बाघ नबेच्ने हो भने एउटा गोठमा एउटा खोरमा कति बाख्रा अड्छन्, कति भैँसी गोरु अड्छन् भन्ने कुराको हिसाब गरेर घर गोठ बनाए जस्तै बाघको पनि हिसाब हुन्छ। त्यसकारण चाहिँ अहिले त्यो प्रभाव, विदेशी प्रभाव, यहाँ बाघ डबल्याउने भन्ने, यहाँ वन्यजन्तु संरक्षण गर्ने भन्ने, यहाँ निकुञ्ज आरक्षण विस्तार गर्ने भन्ने कुरा विदेशी प्रभावमा भएको। यो विशेष गरेर अझै खास गरेर काला पत्थरको मैले पुरानो अलिकति स्मरण गराउन चाहन्छु। काला पत्थरको मिटिङदेखि उहाँहरूले चाहिँ अझै बेसी यो वन संरक्षण बढाउनुपर्छ भनेर अभियान थाल्नुभयो। हामीले त्यति बेलादेखि नै यसको विरोध गऱ्यौँ, यसको खारेजीको आन्दोलन गऱ्यौँ र आजसम्म निरन्तर आन्दोलन गरिरहेका छौँ। त्यही आन्दोलनका कारण केही हदसम्म व्यावहारिक रूपमा चाहिँ कतिपय ठाउँमा अलिक सहज भएको होला, तर कानुनी रूपमा अहिले पनि हामी पञ्चायतकालीन अवस्थामै छौँ। यो निकुञ्ज आरक्षणको सन्दर्भमा यसलाई चाहिँ सुधार्नका निम्ति राजनीतिक नेतृत्वले सोच र चिन्तनमा परिवर्तन गर्नुपर्छ, त्यही नै मुख्य कारण हो।
हजुर, यो संरक्षण चाहिँदैन भन्ने पनि होइन, होइन? तर यहाँ चाहिँ के देखियो भने मानिसको बस्तीमा लगेर चाहिँ संरक्षण क्षेत्र घोषणा गरिदिने, आरक्षण केन्द्रहरू घोषणा गरिदिने र जनतालाई दुःख दिने काम भइरहेको छ। यहाँहरूले त संरक्षणको विरुद्धमा धेरै आन्दोलनहरू पनि गर्नुभयो, होइन? यसको समाधान चाहिँ अब कसरी हुन सक्छ, के हुन सक्छ यसले?
यसको समाधान मैले अघि नै भने, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 खारेज नगर्दासम्म यसको समाधान हुँदैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 खारेज नै यसको समाधानको प्रवेश बिन्दु हो। मैले प्रवेश बिन्दुको मात्रै कुरा गर्दैछु।
हजुर
जब हामीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 खारेज गर्छौँ, त्यस अन्तर्गत बनेका अहिले 20-21वटा नियमावली छन्। हरेकका गौरीशङ्करको छुट्टै नियमावली छ, अर्को तपाईँको चाहिँ चितवन राष्ट्रिय निकुञ्जको छुट्टै नियमावली छ, बर्दिया राष्ट्रिय निकुञ्जको छुट्टै नियमावली छ, जति पनि संरक्षण क्षेत्र कोशी टोप्पुको छुट्टै नियमावली छ, मध्यवर्तीको छुट्टै नियमावली छ। भनेपछि हरेकका छुट्टा छुट्टै, यहीँ तपाईँको चाहिँ शिवपुरी हेर्नुभयो भने त्यसको छुट्टै नियमावली छ। त्यो ऐन अन्तर्गत बनेका 20-22वटा नियमावली छन्, ती स्वतः खारेज हुन्छन्। त्यसपछि हामीले समुदाय मैत्री निकुञ्ज ऐन बनाउने र त्यो अन्तर्गतका नियमावली बनाउने एकमात्र उपाय यो हो। योभन्दा अरू कतिपय साथीहरू संशोधन गरेर जानुपर्छ भन्नुहुन्छ, हामी संशोधनको विरुद्धमा छौँ। किन भन्दा अहिलेको राष्ट्रिय निकुञ्ज ऐन खारेज नगर्दासम्म संशोधनले मानव अधिकार प्राप्त हुँदैन, त्यहाँ महिला अधिकार हुँदैन, जीविकोपार्जनका काम गर्न पाइँदैन। त्यसकारण संशोधन गर्ने भनेको फेरि पनि तल जनतालाई झुक्क्याउने काम हो। त्यसकारण संशोधन होइन, खारेज गरेपछि मात्रै यसको समाधान हुन्छ, नभए अरू कुनै पनि समाधानको उपाय छैन।
हजुर, जस्तो हामीले त स्कुल लेभलदेखि नै पढ्दै आएको कुरा हरियो वन नेपालको धन भनेर चाहिँ हामी स्कुलमै पढ्थ्यौँ, होइन? तर यहाँ त विदेशी मुद्रा आर्जन गर्ने चाहिँ अरबौँको काठहरू चाहिँ जङ्गलमा कुहिएर गएको छ, होइन? अरबौँको चाहिँ काठहरू नेपालमा भित्रै राखिएको छ, आयात गरिएको छ। यो निर्यात गरेर देशको आर्थिक विकास र समृद्धि हासिल गर्न सकिँदैन।
यति धेरै सम्भावना छ। जैव विविधताको हिसाबले हामी चाहिँ धनी देशहरूमध्ये पर्छौँ। जैव विविधता, वनस्पति र वन्यजन्तुको हिसाबले हामीसँग चाहिँ विश्वमा चाहिँ अथाह जैव विविधता छ। हामीले त्यसको सही सदुपयोग गर्न सक्ने हो भने हामीले विश्वमा थुप्रै चिज, काठ मात्रै होइन, जडीबुटी, फलफुल लगायतका थुप्रै चिजहरू हामीले बाहिर निर्यात गर्न सक्छौँ। तर आज सरकार निर्यात गर्ने होइन, तपाईँले अघि भने जस्तै काठ कुहिरहेको छ, अहिले आगलागी भइरहेको छ, आगलागीमा थुप्रै करोडौँ क्युफिट काठ जलिरहेको छ, तर सरकार विदेशबाट काठ ल्याउँछ। यो विडम्बना हो। यो किन यस्तो भएको छ? सरकार किन रोक्न चाहँदैन? सरकारमा जाने नेतृत्व यो रोक्नका निम्ति किन निर्णय गर्न सक्दैन? यसका पछाडि कारण छ। कारण के हो भने तल सामुदायिक वनहरूले त वनको संरक्षण सम्वर्धन गरे, अहिले सामुदायिक वनलाई दुःख दिइरहेको छ कानुनले। अहिले सामुदायिक वनले आफ्नो घर बनाउन काठ निकाल्नलाई पनि त्यहाँ चाहिँ धेरै झन्झट बेहोर्न पर्ने छ। समुदाय बाहिर काठ बेच्न अहिले दिइरहेको अवस्था छैन, तर बाहिरबाट काठ ल्याउँछ। किन भन्दा डलरमा कारोबार हुन्छ। त्यसपछि गएर यहाँ उपभोक्तासँग झगडा गर्न परेन। त्यसपछिबाट कमिसन जति कहाँ हुने भयो भन्दा डलरमा कमिसनको खेलोमेलो हुन्छ र त्यो माथिदेखि तलसम्म बाँडिन्छ। त्यसकारण विदेशबाट काठ आउँछ। होइन भने सरकारले भन्न पर्यो, अरू कारण हो भने त सरकारले श्वेतपत्र जारी गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो, हामी जस्ता नागरिक सङ्गठन, उपभोक्ताको पक्षमा बोल्ने सङ्गठनहरूलाई जानकारी गराउनु पर्यो, तपाईँहरू जस्ता मिडियालाई जानकारी गराउनु पर्यो। किन नेपालको काठ आज कुहिएको छ, किन बाहिरबाट काठ ल्याइन्छ, यो जानकारी गराउनु उहाँहरू तयार हुनुहुन्न। किन हुनुहुन्न भन्दा त्यहाँ चाहिँ डलरमा कमिसनको कुरा हुने भएको हुँदाखेरि चाहिँ उहाँहरू यो तयार गर्न हुनुहुन्न। होइन भने आजैका दिनदेखि तपाईँको चाहिँ विदेशी काठलाई विस्थापित गर्ने गरी अहिले भएका वन जङ्गलमा भएका काठहरूलाई चाहिँ बजारमा ल्याउनका निम्ति सरकारले सहज एउटा चाहिँ श्वेतपत्र जारी गर्नु पर्यो, निर्देशन जारी गर्नु पर्यो। हामी भोलि यो देशमा भएका 22,760 सामुदायिक वनले हामीसँग भएका वनमा रहेका काठ, कुहेर जान लागेका काठ हामी बजारमा ल्याउँछौँ र अहिले हामीले करोडौँ अरबौँ पैसा चाहिँ हामीले चाहिँ विदेशी पैसा आय आर्जन गर्न सक्छौँ, हामी विदेश निर्यात गर्न सक्छौँ। त्यो हामीसँग सम्भावना छ, तर सरकार त्यसो गर्न दिइरहेको छैन।
हजुर, अहिले जस्तो चाहिँ अरबौँको काठ चाहिँ ल्याइराखिएको छ होइन, आयात गरिरहेको छ, यसमा पनि कमिसनकै खेल हुनसक्छ, माफियाहरूकै चलखेल हुनसक्छ यो?
हो, यसमा त विमति नै छैन नि।
हजुर,
ए क्लियर त्यही नै हो। त्यो नभएको भए कसरी हुन्थ्यो?
नेपालको काठको गुणस्तर र विदेशको काठको गुणस्तरको अवस्था के छ?
नेपालको धेरै राम्रो छ। विदेशबाट ल्याउने काठ त त्यो त सी ग्रेडको काठ सरह छ। नेपालको एबिसी ग्रेडमध्ये विदेशबाट आउने काठ, विदेशबाट आउने फर्निचर जति पनि छ त्यो सी ग्रेड बराबरको छ। तर पनि आज त्यसैलाई प्राथमिकता दिइएको छ। त्यसैले मैले अघि भने यहाँभित्र ठुलो चलखेल छ।
अब यो चाहिँ सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ यो कुरा बुझेका छैनन् कि होइन, उनीहरूलाई ज्ञानको कमी भयो। यहाँहरू जस्तो 22,000 चाहिँ उपभोक्ता समितिहरूको चाहिँ नेतृत्व गर्नेहरूले यो कुरा भन्नु भएन कि होइन, सरकारमा बसेका राज्य सञ्चालन गर्नेहरूलाई कसले ट्युसन पढाउने हो?
हामीले त निरन्तर रूपमा राजनीतिक नेतृत्वसँग, पार्टीका शीर्ष नेताहरूसँग, सरकारमा चाहिँ सरकारका सबै तहका प्रमुख, त्यहाँ मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तलका मुख्यमन्त्रीज्यू, तल मन्त्रीज्यूहरू, पालिका सबै ठाउँमा हामीले निरन्तर रूपमा संवाद चलाइरहेछौँ, छलफल गरिरहेका छौँ। निकास निस्केको छैन। यो कुरा सुन्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। फेरि त्यसो भनेको उहाँहरूले विरोध गर्नुहुन्छ, म यो भन्दिनँ, उहाँहरूले विरोध गर्नुहुन्न। हाम्रो कुरा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले उठाएका मुद्दामा आज राजनीतिक नेतृत्व सकारात्मक छ, सरकारमा बस्ने संरचनाका साथीहरू सकारात्मक हुनुहुन्छ, तर काम गर्नुहुन्न। समस्या त्यहाँनिर हो।
हजुर,
किन भन्दा हामी जनताको आवाज बोल्छौँ, समुदायका गरिब, महिला, विपन्न वर्ग, पछाडि पारिएका वर्गको हितको पक्षमा बोल्छौँ, त्यसकारण उहाँहरूलाई विरोध गर्न मिल्दैन। तर कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या छ।
जस्तो यहाँहरूले राखेका मागहरूको कार्यान्वयन गर्न चाहिँ कतिको चुनौती हुन्छ त?
भयङ्कर ठुलो चुनौती छ। अहिले सामुदायिक वन, वन एन्ड नेपालको वनको अलिकति इतिहासको कुरा गर्ने हो भने राणाकालमा राणाहरूले वनमा चाहिँ रकम, रैकर, किपट आदि नामबाट चाहिँ वन कब्जा गरे, तर देशव्यापी रूपमा शासन लगाएर वन कब्जा गरेनन् राणाहरूले। पञ्चायतकालमा यति धेरै कानुन बनाइयो कि घोडाबाट पनि गोली हान्नेसम्मको कानुन बनाइयो। कसैको टाउकामा गोली हान्यो भने पनि मैले गोली घोडामुनि हानेको थिएँ, उसले मैले गोली हान्दा टाउको घोडामुनि ल्यायो भनेर जवाफ दिने। त्यसकारण चाहिँ पञ्चायतकालमा चाहिँ के कुराको स्थापित भयो भन्दा ज्यान मुद्दाभन्दा वन मुद्दा कडा हुन्छ भन्ने स्थिति सिर्जना भयो। कालो शासनकालको रूपमा हामीले पञ्चायतकाललाई हेर्छौँ वनको सन्दर्भमा। जब यो बहुदल आयो, 2046 सालमा बहुदल आयो, 46 सालमा सँगसँगै वन विकास गुरुयोजना आयो, वन ऐन 2049 आयो, वन नियमावली 2051 आयो। त्यसले के भन्यो भने समुदायका वनका मालिक समुदाय हुन्, समुदायलाई वन दिनुपर्छ भनेर वन विकास गुरुयोजनाले बोल्यो। त्यसका आधारमा सामुदायिक वन हस्तान्तरण सुरु भयो र त्यति बेला नाङ्गा डाँडा पाखा समथल जमिनहरू समुदायले जोगाएर आज हरियाली विस्तार भएको छ। आज मैले अघि भने 39% वन 46% कसले बनायो भन्दा समुदायले, ती उपभोक्ताहरूले रात दिन वन संरक्षण सम्वर्धनमा खटेर पसिना बगाएर रगत बगाएर वनको संरक्षण सम्वर्धन गर्नुभयो। अब हामी ठ्याक्क लोकतान्त्रिक गणतन्त्रमा आयौँ। अहिले वनबाट चाहिँ प्रशस्त अब समृद्धिको यात्रामा हामी जाने भनेर घोषणा गरेका छौँ। वनलाई हामीले समृद्धिको यात्रामा जोड्न सकिन्छ। हामीले वन ऐन 2076 बनाउँदा के भन्यौँ भन्दा चारवटा मुख्य कुरा ल्यायौँ। पहिलो हामीले भन्यौँ कृषि वनको कुरा गऱ्यौँ। वन मन्त्रालय कृषि वनको कुरा त्यति धेरै गर्ने स्थिति थिएन। हामीले कृषि वन अन्तर्गत तोक्यौँ। त्यहाँभित्र हामीले त्यहाँ चाहिँ पशुपालन, डाले घाँस, भुइँ घाँस, तपाईँको जडीबुटी खेती, फलफुल खेती, मत्स्य पालन भनेर हामीले त्यहाँ उल्लेख गऱ्यौँ पहिलो। दोस्रो, पर्यटन गर्न पाइँदैन थियो वन क्षेत्रमा 46 यो 76को ऐन नआउँदासम्म हामीले त्यहाँ उल्लेख गऱ्यौँ।
अब वनबाट चाहिँ पर्यटन विकास गर्नुपर्छ, पर्यटनको विस्तार गर्नुपर्छ भनेर लेख्यौँ। हामीले तेस्रो उद्यम विकासको कुरा गऱ्यौँ। वन क्षेत्रमा उद्यमको कुरा थिएन, हामीले त्यो कुरा पनि वन ऐन 2076 उल्लेख गऱ्यौँ। त्यसै गरी हामीले वन्यजन्तु व्यवस्थापनको कुरा गऱ्यौँ। यो चारवटा कुरालाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने नेपाल समृद्धिको यात्रामा यति अगाडि जान्छ कि तपाईँको हाम्रा जडीबुटी आज चाहिँ विदेश गएर एकदम कौडीको भाउमा विदेश गएर चाहिँ हामीले चाहिँ औषधि बनेर आएका औषधि खाइरहेका छौँ डलरमा पैसा तिरेर। हाम्रा फलफुल हामीले यहाँ फलफुल उत्पादन गरेर बेच्न पाइरहेका छैनौँ, आज चाहिँ विदेशी फलफुलले यहाँ बजार ढाकेको छ। हाम्रा थुप्रै चिज बाँसको तामादेखि लिएर गएर अमलादेखि लिएर गएर हामीसँग सयौँ हजारौँ प्रजाति यस्तो महत्त्वपूर्ण छ। फेरि वनको खाद्य भनेको कस्तो हो भन्दा सुरक्षित खाद्य हो। त्यहाँ कुनै पनि जैविक मल, जैविक विषादी, जैविक बिउ कुनै पनि चिजको त्यहाँ प्रयोग भएको छैन। त्यो अन्तर्राष्ट्रिय बजारमा डबल मूल्यमा बिक्री गर्न सकिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ सर्टिफाई गर्न, सर्टिफिकेट प्रमाणपत्र दिन सक्यौँ भने त्यो खालको कुरामा सरकार लाग्ने हो भने, तर सरकार हामीले ऐनमा त जबरजस्त आन्दोलन गरेर अभियान चलाएर अडान लिएर लेख्यौँ, तर सरकार त्यो काम गर्न तयार छैन। त्यसकारण समृद्धिको यात्रामा हामीले काठ मात्र होइन, हाम्रो ध्यान अलि बेसी काठमा चर्चा परिचर्चा भएको छ। काठकै चर्चाले गर्दा नेपालमा वैज्ञानिक वन ल्याए केही साथीहरूले। हामीले यो वैज्ञानिक वनले चाहिँ समाज खतम गर्यो, वातावरण खतम गर्यो, जैवविविधता खतम गर्यो भनेर सरकारसँग निरन्तर छलफल गरेपछि ती तीनवटा आयोग गठन भए। आज वैज्ञानिक वन खारेज भयो। केही साथीहरू वैज्ञानिक वन खारेज भएकोमा उहाँहरूलाई निद्रा लागेको छैन। फेरि पनि रातारात रुख काटेर बेचेर रातारात आफू धनाढ्य बन्न पाइन्छ भन्ने सपना अहिले पनि देखिरहेका छन्। हामीले भनेका छौँ, हामी वन भनेको केवल पैसा मात्रै होइन, वन भनेको समाज हो, वन भनेको संस्कृति हो, वन भनेको परम्परा मूल्य मान्यता हो, वन भनेको वातावरण हो, वन भनेको पैसा हो। त्यस कारण यसलाई हामीले एकमुष्ट रूपमा विश्लेषण नगर्दा आज वनमाथि प्रहार भइरहेको छ। त्यस कारण सम्भावना धेरै छन्, सम्भावनाको यात्रामा हामी लागिरहेका छौँ, पैरवी गरिरहेका छौँ।
हजुर, आज के देखिन्छ भने कृषि क्षेत्रको देशको कुल गार्हस्थ उत्पादनमा योगदान घट्दै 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 गइरहेको छ जिडिपीमा। यसको मुख्य कारण भनेको वन्यजन्तुको आक्रमण। अहिले चाहिँ गाउँ बस्तीहरू रित्तो हुन थालिसक्यो बाँदर आक्रमण लगायतका वन्यजन्तुको आक्रमणले गर्दा। अब कि त मानिसको बस्तीहरू खाली गरेर छोडिदिनु पर्यो वन्यजन्तुलाई, कि व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापनको विकल्प छैन। यसको व्यवस्थापन चाहिँ कसरी हुन सक्छ?
यसमा लामो कुरै छैन। बाँदर बँदेल दुम्सी मार्न पाउनुपर्छ। हामीले घरमा खसी कुखुरा पालेर मारेर खाँदा खसी कुखुरा नसकिने, अहिले बढेका दुम्सी मारेर खाँदा बेच्दा सकिन्छ भन्ने यो गलत कुरा हो। बँदेल मार्न पाउनुपर्छ। आज गाउँ खाली भएका छन्। जैव यो के हुन्छ भने इकोसिस्टमले के भन्छ भन्दा पारिस्थितिकीय प्रणालीमा कुनै पनि प्रजातिको विस्तार भयो भने अर्को प्रजाति लोप भएर जान्छ। त्यसकारण अहिले धेरै भएका बाँदरहरू मार्न र बेच्न पाउनुपर्छ। त्यो कुरा चाहिँ सरकारले जिम्मा लिनुपर्छ र जनताको चाहिँ सबै कुराको इन्सुरेन्स गर्नुपर्छ। अब राहत होइन, क्षतिपूर्ति, अब त्यो चाहिँ सरकारले चाहिँ बालीनाली नोक्सान भएको क्षतिपूर्ति दिनुपर्छ, पशु धन नोक्सान भएको क्षतिपूर्ति दिनुपर्छ, मान्छे मरेको राहत दिनुपर्छ। क्षतिपूर्ति त मान्छेको हकमा सम्भव छैन, राहतको कुरा हो र त्यसको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। यो अभियानमा हामीले लागेका छौँ। सरकारले गर्नुपर्ने काम त्यही हो। जबसम्म बाँदर दुम्सी बँदेल मार्न र बेच्न पाइँदैन तबसम्म समस्या समाधान हुँदैन। यहाँ केही विज्ञताका नाममा चाहिँ अनेक तर्क पेश गरिन्छ, ती तर्कहरूको कुनै अर्थ छैन। यसको एउटै मात्रै समाधान भनेको बाँदर बँदेल दुम्सी मारेर बेच्न पाउनुपर्छ अथवा जिउँदै बेच्न पाउनुपर्छ। यही नै समाधानको उपाय हो।
आजको देशको कानुनले त वन्यजन्तु मार्ने भन्ने छैन। यो बोलिरहँदाखेरि कुनै अप्ठ्यारो अवस्था त आउँदैन।
होइन, हामी संविधान त च्यातेर नयाँ संविधान बनाएका मान्छे हौँ। अहिले भएको कानुन चाहिँ यो ऐन नियमावली च्यात्ने कुनै ठुलो कुरा होइन, गलत। जनताको पक्षका कुरालाई हामीले सम्मान गर्नुपर्छ, शिर निहुर्याएर सम्मान गर्नुपर्छ। जनविरोधी कानुनहरू जलाउनुपर्छ, च्यात्नुपर्छ, फेरि सडकमा आउनुपर्छ। हामीले अहिले पनि सङ्घीय वन ऐन ठिकै आयो भनेर हामीले विरोध गरेनौँ। सङ्घीय वन नियमावली अहिले पनि हामीले जलाइरहेका छौँ, त्यो समुदाय विरोधी आएको छ। निकुञ्ज ऐन हामीले जलाइरहेका छौँ, समुदाय विरोधी छ। त्यो वन्यजन्तुलाई चाहिँ मार्न पाइँदैन भन्ने कानुन जलाउनुपर्छ। योभन्दा कुनै अप्ठ्यारो हुँदैन। के भन्दा जनताको पक्षमा कि त यो कुरालाई जनताको विरुद्धमा भयो भनेर कसैले भन्न सक्नु पर्यो, होइन भने त यो त गर्नुपर्ने काम हो।
हस्
राजनीतिक नेताहरूले यसलाई चाहिँ मनन गर्नुपर्ने काम हो।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। एकदमै जनताका कुराहरू जनताको बिचमा पठाउने जुन मिडिया मार्फत तपाईँहरूले भूमिका खेल्नु भएको छ, म सिङ्गो यो टिभी टुडे र तपाईँ लगायत सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।